सेवा तथा सेवारो, welcome back to my YouTube channel. अनि आज चाहिँ डे 9 र मेरो भ्लग सुरु भइसकेको छ दिउँसोबाट। दिउँसो धान पनि सुकाइरहनु भएको छ। मस्त घाम लागेर चिसो फ्रिजको पानी खानु लागेको म चाहिँ, खोकी लाग्दैछ र पनि चिसो चाहिँ बारेको छैन, किनकि गर्मी धेरै छ। र खानासाना खाइसकेको छ, कामबाट पनि आइसकेर फ्रेस भएर बसिरहेको छु। ड्याड पनि आराम गरिरहनु भएको छ चिसोमा ढलेर। गर्मी ओभर छ नि त अहिले मधेसमा, तराईमा, अनि त्यही भएर दिउँसो चाहिँ गाह्रो हुन्छ 11-12 बजीको घाममा। सेमिना नि सुतेर उठेको, अल्छी लाग्दो जिउ भइरहेछ। यता हेर, भ्लगमा केही भन्छ दादाको भ्लगमा। CR7को फ्यान ऊ गर त। जोतको फ्यान। जर्सी चाहिँ राम्रो किनिदिएको छु, सुहाएको छ। र यस्तै छ मेरो भ्लग पनि। आज भोलि भन्दा भन्दै दिन पनि गइसकेको छ। आँपहरू पनि फलेर बोटैले नथाम्ने जस्तै भइरहेछ फललाई। सो खेतीपातीहरू पनि मस्त मगन भइसकेको छ है। बर्खे धान भन्छ यसलाई चाहिँ, हाम्रो अहिले दुई बाली हुन्छ नि त, यो चाहिँ बर्खे धान हो हाम्रो। सो अब घरमै एकछिन रेस्ट सेस्ट गरेर फेरि 1 बजीदेखि ड्युटी सुरु हुन्छ। र फ्यान पनि मजाले गुटुङ गुटुङ चलिरहेछ। अब एकछिन आराम गरिन्छ, अनि फेरि गइन्छ कामतिर। So see you until. So guys, काममा आइसकेको छ। अनि यहाँनिर हाम्रो दाइले के गर्दै हुन्छ हौ? खोइ कहाँ पो जानुभयो दाइ? ए, यहाँ चिसोमा पो बस्न आएको रहेछ दाइ त। ए, स्माइल दिँदै लाङ्सा हानेर ह्याप्पी हो। ट्याप्रो बोकेर आएको।
तैँले नि बोक्नु थालेको ट्याप्रो?
म पहिल्यैदेखि राख्थेँ घरमा अहिले र।
अनि के गुन्द्रुक?
अनि यहाँ राजा पनि बस्यो।
यस्तो मजदुरी गर्छ?
होइन नि, कहाँ गुन्द्रुक हौ? मासुको भाइ हानिदिएको, कटहरको सब्जी। फलमासु फलमासु खाएर आएको दाइ झन्।
मन परेन भनेर त्यही दिने।
झन्डा आलु चाहिँ रहेन रहेछ, आलु भएका त्यस्तो रिस उठ्छ कि। किन किन नाक लागिसक्यो आलुले। बच्चामा धेरै खाएर होला। के चाहिँ?
पेटोल हो, सुँगेको, सुँगेको।
मिठो लाग्छ होला क्या?
मलाई दिनु, मलाई दिनु भन्छ नि यो बोतल। अनि एकचोटि त चाखेको हो।
के सबै इनामेल हाल्न आँट्नु भएको दाइ? दाइहरूको टेन्डर चाहिँ यहाँ छ। अनि हाम्रो चाहिँ अब यहीँ हो। के के छ कचाकुचुक। बिजोग छ जिन्दगी। घरिघरि त के जन्म लिएछु नेपालमा जस्तो लाग्छ। घाममा काम गर्नुपर्छ। केही छैन, तर हरेस खानेवाला छोरो होइन म। भ्लग नचले पनि भ्लग गरिरहन्छु।
म जन्मिएको गाउँ भन्छ।
भ्लग पनि म गरिरहेको हुन्छु, हरेस खाँदिनँ। भ्यू चाहिँ आए नआए पनि, तर तपाईँहरूले माया सपोर्ट गर्नुभएछ अलिअलि भए पनि।
अब काण्ड हाल्यो भने मात्रै यो सब्सक्राइब बढ्छ होला। अब एउटा काण्ड हाल्नुपर्छ।
ल ल साथी हो।
कि बाख्राकै
आज व्यस्तै छ। कामको व्यस्तताले हामी चाहिँ अब उलारी जान लागेको। उलारीतिर छ हाम्रो यात्रा चाहिँ अब। सो हामी चाहिँ अब लगभग रेडी भइसक्यो नि दाइ? लाग्दै उलारीतिर अब के भन्नु त। खोइ कलर हान्ने त डन्ठै छैन त, केटाहरूलाई एउटा मागेर लानुपर्छ जस्तो लाग्यो।
सानो ब्रसले यसो टच गराउँदा भयो नि, किन उयो लानु?
हो।
सानो डब्बामा हाल न, त्यो 1 लिटरमा क्या। त्यत्रो डुङडुङ लिएर जानु नि। नभए त्यही एउटा नयाँ बोक न, त्यसैले अलिअलि चोप्दै यसो लाउँदा भयो नि हातैले।
है, उलारीबाट काम सकेर फर्किँदै गरेको हामी चाहिँ। हाम्रो कम्पनीको हार्ड सप्लायर चाहिँ यहाँ छ, टुटल एक्टिभको। सो गाइज, अब मोबाइलमा धेरै मोबाइलमा भिडियो गर्नु हुँदैन ड्राइभिङमा, सो that अब परै पुग्यो, घरै पुगेको भिडियो देखाउला डाइरेक्ट। हाइवे पनि धमाधम बन्दैछ अहिले। चाहिँ सकेको छ पत्रीको मन्दिर लाइनको बाटो। हामी तल झर्दैछौँ गाउँतिर, हाम्रो भिलेज लाइफतिर। धुलोले केही देखिँदैन त बाटो त। ल, कहिले बन्ने त हौ पिच यो? यस्तो छ त हालत त नि। जे होस्, तर नयाँ पेट्रोल पम्प पनि खोलिसकेको छ। अहिले चाहिँ सरी सरी झर्दैछौँ है। अब लगभग अब अफिस आउनु पनि धेरै टाइम छैन अब। के हो, साइडै दिएन मालगाडीले, कहाँ दिन्छ त साइड? धुलो त यार, सेतै भयो होला त कपाल। ओ गाइस, अटोले पुरा धुला उठाउँदै लाँदै रहेछ, रङ साइडबाट जाँदैछ। ल गाइस, मेरो भिडियो पनि आज यहीँ टुङ्गाउन चाहन्छु। कस्तो लाग्छ, के लाग्छ तपाईँहरूलाई, सल्लाह सुझाव दिनु होला। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, कृपया लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।